र मेरो नेपाली साथीहरूलाई के भन्न चाहन्छु भने, यो दुःखद घडीमा सकेसम्म आफूले सहयोग गर्ने र यदि तपाईँ विदेशमा हुनुहुन्छ भने सकेसम्म आफ्नो साथीभाइ, कामको साथीहरूलाई, स्कुलको साथीहरूलाई नेपालमा के भएको छ भनेर सेयर गर्नुहोस् र डोनेट गर्नको लागि इन्करेज गर्नुहोस्। ब्याक इन 2015मा जब नेपालमा भूकम्प गएको थियो, त्यति बेला चाहिँ म यहाँ क्यानाडामा हाई स्कुल जान्थेँ र त्यति बेला म र मेरो साथीहरू प्रिन्सिपलसँग गफ गरेर चाहिँ हरेक क्लासमा गएर भूकम्पको बारेमा जानकारी दियौँ र हामी हलवेमा बसेर एभ्री डे डोनेसन कलेक्ट गर्थ्यौँ र स्टुडेन्टहरूले उनीहरू भएको $1, $2, लन्च स्किप गरेर $2-3 दिन्थ्यो र त्यो चाहिँ हामीले भेला गरेर क्यानाडियन रेड क्रस सोसाइटीलाई डोनेट गरेको थियौँ। त्यहाँबाट चाहिँ मैले के सिकेँ भने, जति पनि स्टुडेन्टसँग हामीले गफ गऱ्यौँ, 50% स्टुडेन्टलाई थाहै थिएन कि नेपाल भन्ने पनि देश छ भनेर। त्यसमा 90%लाई थाहै थिएन कि नेपालमा अर्थक्वेक आएको रहेछ भनेर। सो हामीलाई लाग्छ अहिलेको सोसियल मिडियाको जमानामा सबैलाई थाहा हुन्छ भनेर, तर धेरैलाई थाहा हुँदैन। र तपाईँहरू आफ्नो सोसियल मिडियालाई सदुपयोग गर्नुहोस्, फ्लडको बारेमा पोस्टहरू गर्नुहोस् र डोनेसनको लागि अपिल गर्नुहोस्। यस्तो बेलामा चाहिँ मलाई कुनै कन्टेन्टहरू हाल्न मन पर्दैन। अबको एक दुई दिन म मेरो पडकास्टको कुनै कन्टेन्टहरू हाल्ने छुइनँ। सेयर the information र help as much as possible.